लासो फ्याफुल्ला सबैजनालाई शुभ बिहानीको। लासो लासो फ्याफुल्ला सबैजनालाई, फेरि पनि हजुरहरूको सामुमा उपस्थित भइसकेको छु म राज हेमसम पार्लरबाट। हेलो गाइजहरू, हेर्नुहोला सबैजनाले यो भिडियो चाहिँ अन्त्यसम्म हेरेर सपोर्ट दिनुहोला सबैजनाले। यहाँनिर चाहिँ अब प्याज रोप्नलाई तयारी गर्दैछौँ। यो भिडियोलाई अन्त्यसम्म हेरेर सपोर्ट दिनुहोला सबैजनाले। हेर हेर, त्यो राति हुँदै के गरेको होला यो?
भात तरकारी।
के रोप्न आँटेको?
त्यहाँ सुन फलाउनु आँटेको क्या, सुन सस्तो छ अहिले।
सुन फलाउने? अनि सुनकै बिरुवा रोप्ने हो कि प्याजको चाहिँ बिरुवा रोप्ने?
सुन लाउनु नसके नि लसुन रोप्नु।
लसुन त अनि अस्ति रोपेर त्यहाँ हेर्न न कति हरियो भइरहेछ, साग हेर्न कति राम्रो भइरहेको छ।
हजुर हजुर, यहाँ मुखमा त
होइन हेर्नलाई गाईचरी प्याज रोप्नु पर्ने अरे अब राति हुँदो, अब के गर्नु होइन।
त्यही चिचिनै हाल्नुपर्ने।
एक मुठा त्यहाँ फालिदिएको छु, यहाँ एक मुठा छ प्याज।
भित्रभित्र फालिदिउँ होला हौ यो।
साग खोलिदेऊ नि त। ल यसमा यतिले पुग्छ पुग्दैन होला, पर्दैन।
त्यो बिउ हेर्दा त धेरै नै हुन्छ जस्तो लाग्छ।
ठुल्ठुलो छ क्या बिउ नै यो त। सिन्काले रोप्नुपर्छ होला नि होइन?
होइन, हातले यसो गर्ने अनि रोप्ने।
हातले कसरी?
यसो यसो गर्ने। यो
प्याज रोप्ने सिन्का। काममा बिजी भएपछि
किनभने बिहान रोप्यो भने त उहिलेर किक्रिके
अब दिनभरि काममा हुन्छ, अनि अब यी बेलुकाखेरि अब शीतलमा रोप्ने हो नि त। यो त गाडिन्छ है।
गाइन्छ जस्तो लाग्दैछ।
अनि अब कसरी रोप्नु हो? अनि कुटेले खन्दै रोप्दा हुँदैन? कुटेले क्या ट्याक्ट्याक्क खन्यो अनि रोप्यो क्या। अलि उतासम्म रोप्नुपर्छ होला हौ, अलि उता उता पानीले ठ्याक्क उता डिलसम्मै भेट्छ नि है।
साग हुन्छ नि त,
कुटे ल्याएर चाहिँ अनि टक्रक टक्रक खन्दै अनि त्यहाँदेखि रोप्ने हो म त। ल अब चाहिँ म अब प्याज रोप्ने छु। प्याज रोपेर चाहिँ भोलि पर्सि सुन फलाउँछु है। टक्क यसरी खन्ने है, साह्रो छ त अनि हाम्रो अब धेरै छ क्या प्याज पनि, हेर्नु न कति धेरै।
धेरै छ नि त त्यहाँ। कति बिघा हो?
यो लगभग 2 बिघा होला नि, 2 बिघा पुग्छ होला हौ। अनि यता चाहिँ फेरि आलु रोपेको, त्यसका बाद एउटा एउटा उम्रिँदैछ, कहिले उम्रिने कहिले ठुलो हुने कहिले गोड्नु हो यो त। अनि खोइ यता कुखुराले खोदालेर खोदालेर सिध्याउन आँटेछ त। अनि यो भर्खरै उम्रिँदैछ, थोरै भइसक्यो नि। लसुन चाहिँ हेर्नु न कस्तो दामी भयो। साग अनि त्यसको वरिपरि रोपिदिएको साग चाहिँ यस्तो दामी छ कि। फाइनली गाइजहरू हेर्नु होला, यो फुल भिडियो हेरिदिनु होला है सबैजनाले। यो भिडियो हेरिसकेपछि सबैजनाले एकचोटि चाहिँ लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, अनि जानकारी पनि दिनु होला के हजुरहरूले। ए सबै देखाउँदैछु मैले चाहिँ यहाँनिर लसुन रोपेको, त्यहाँ आज प्याज रोपियो, त्यहाँ आलु रोपेको छ, यहाँ अब साग रोपेको छ। आफू त के गर्नु अब दिनभरि अब ड्युटी हुन्छ, अब बेलुकाखेरि आएर चाहिँ यसरी प्याज रोपियो आज। यो चाहिँ सागको बिउ चाहिँ एकदम नटिपिकन राखेको है, यति राम्रो भएको छ। यो कत्रो कत्रो हो, कति चिल्लो चिल्लो पात भइरहेको छ। यस अब पछि यो चाहिँ फुलेपछि चाहिँ बिउ राख्ने। अनि यो मेवा चाहिँ फल्ने हो कि नफल्ने हो? यो फुल मात्रै फुलिरहेको छ त है। ओहो, मेवा अब यसरी फुल्दैछ, फल्ने हो कि नफल्ने हो? यो भाले हो कि पोथी हो चिनेको पनि छैन।
सो फ्याफुल्ला सबैजनालाई शुभ बिहानीको। हिजो बेलुका प्याज रोपेर रेडी बनाइरहेको थिएँ। अहिले बिहान उठेर यहाँनिर चाहिँ पानी लाउँदैछु। अब यसरी पानी लगायो भने राम्रो हुन्छ। हेर्नु होला गाइसहरू।